Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणको आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचार, भानुभक्त मेमोरियल विद्यालयले 53औं वार्षिक उत्सव तथा भानु जयन्ती विविध कार्यक्रम गरी मनाएको विषयसँगै आदर्श माध्यमिक विद्यालयका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ शिक्षा समाचार।
उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीलाई परामर्श तथा विभिन्न किसिमको तयारी कक्षा सञ्चालन गरिरहेका व्यवसायीहरूको छाता संस्था नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको आयोजनामा भ्रिकुटी मण्डपमा साउन 3 गतेदेखि 6 गतेसम्म 12औं इक्यान शैक्षिक मेला आयोजना हुँदैछ। उच्च शिक्षाका लागि विदेश जाने नेपाली विद्यार्थीलाई लक्षित गरी आयोजना गर्न लागि मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्था तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स, अमेरिका, बेलायत, न्युजिल्यान्ड लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूले सहभागिता जनाउँदैछन्। मेलामा नेपाली विद्यार्थीलाई स्वदेशी तथा विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना र अवसर जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गरिने इक्यानले जनाएको छ।
यस मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Norway, Finland, Malaysia, German, Denmark, Cyprus लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुनेछ। यस शैक्षिक मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउन् भन्ने अपेक्षासहित यो मेला आयोजना गर्न लागि हो।
1 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको मेलामा विद्यार्थीले सबै देशको शिक्षा, शिक्षा नीति, त्यहाँ जाने प्रक्रिया, शुल्क, त्यहाँ रहँदाको अवस्था, बसाई तथा जागिरका बारेमा समेत जानकारी हासिल गर्न सक्ने इक्यानले जनाएको छ।
12औं इक्यान शैक्षिक मेलामा 1 लाखभन्दा बढी महानुभावहरूले अवलोकन गर्नुहुने अपेक्षा गरिएको छ। यस मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको छ। नेपाली विद्यार्थीहरूलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना एवं अवसरहरू जस्ता विषयमा प्राप्त सूचना प्रवाह गर्नुका साथै स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीहरूको समुचित पहुँचको लागि परामर्श सेवा प्रदान गर्ने यस मेलाको प्रमुख उद्देश्य रहेको छ।
4 दिनसम्म चल्ने मेलामा इक्यानले चारै दिन रक्तदान कार्यक्रमसँगै प्राथमिक उपचार केन्द्रसँगै डेन्टल क्याम्पको पनि व्यवस्था गरेको छ।
इक्यानको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत यस मेलामा चारै दिन रक्तदान कार्यक्रमहरू आयोजना गरिनेछ तथा प्राथमिक उपचार केन्द्र तथा डेन्टल क्याम्पको पनि व्यवस्था गरिएको छ। त्यस्तै नेपाल शैक्षिक परामर्श सङ्घले विभिन्न मिडिया ग्रुपसँग मिलेर आपसी हितका लागि सहकार्य पनि गर्नेछ।
नेपाली विद्यार्थीमा वैदेशिक शिक्षाको मोह बढ्दै गएको छ, जसका कारण नेपालका धेरै विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने गरेका छन्। यस पटकको शैक्षिक मेला विशेष गरी +2 सकेर विदेश पढ्न जाने सोच बनाएका विद्यार्थीहरूका लागि उपयोगी हुने इक्यानले जनाएको छ। नेपालको शिक्षा उत्कृष्ट शिक्षा भन्ने मूल नाराका साथ काठमाडौँमा चौथो व्यवस्थापन तथा IT सम्बन्धी शैक्षिक मेला हुने भएको छ। पाठशाला एजुकेसन फाउन्डेसनको आयोजनामा साउन 2 र 3 गते होटल अन्नपूर्णमा मेला हुन लागेको हो। व्यवस्थापन तथा IT शैक्षिक उपाधि प्रदान गर्ने 38 शैक्षिक संस्थाको सहभागिता रहने मेलामा 55 स्टल रहने र 7000 विद्यार्थीले सहभागिता जनाउने पाठशाला एजुकेसन फाउन्डेसनले जनाएको छ।
नेपालको शिक्षा उत्कृष्ट शिक्षा भन्ने नाराका साथ हामीले विगतका जस्तै यो चाहिँ हाम्रो चौथो शैक्षिक मेला आयोजना गर्न गइरहेका छौँ। साउनको 2 र 3 गते होटल डेल अन्नपूर्णको कुमारी हलमा र त्यसको बारेमा हामीले आम सर्वसाधारणको माझमा र पत्रकार साथीभाइहरूको माझमा केही सन्देश जाओस् भनेर हामीले यो प्रेस रिलिज कार्यक्रम राखेको थियौँ। र हाम्रो यस शैक्षिक मेलामा 55वटा स्टल रहेका छन्। अस्तिको वर्ष पनि हाम्रो लगभग 5500 6000को उपस्थिति थियो। यसपालि हामीले त्योभन्दा पनि धेरै जोडका साथ प्रमोसन गरेको कारणले गर्दा यो वर्ष अझै धेरै हुने हामीले अपेक्षा गर्छौँ। लगभग 7 देखि 8 हजारको हामीले अपेक्षा राखेका छौँ। यसपालि फरक चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि मोर कलेज, हामीले धेरैभन्दा धेरै कलेजेसहरू, पहिलाको भन्दा हामीले धेरै कलेजेसहरू गुणस्तरीय शिक्षामा जोड दिने कलेजेसहरू र यहाँ भिजिट गर्ने विद्यार्थीहरूले आकर्षक छात्रवृत्तिको पनि व्यवस्था पाउँछन्। उसले भनेपछि गुणस्तरीय शिक्षा कम शुल्कमा र छात्रवृत्तिका साथ पाउँछन् भन्ने हामीले अपेक्षा राखेर चाहिँ यो कार्यक्रम अघि विगतभन्दा पनि यो वर्ष चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षा राखेका छौँ।
नेपालमा व्यवस्थापन तथा आइटीतर्फ उच्च शिक्षामा गुणस्तरीय शिक्षा तथा कम खर्चमा अन्तर्राष्ट्रिय डिग्री हासिल गर्न सकिन्छ भन्ने कुरालाई प्रमाणित गर्न पाठशाला एजुकेसन फाउन्डेसनले व्यवस्थापन तथा IT सम्बन्धी शैक्षिक मेला गर्न लागेको हो।
उत्कृष्ट शिक्षा नेपालको शिक्षा भनिएको छ। रेकर्डहरूले दिएका छन्। मेडिकल शिक्षा बाहिर पढेर आएका विद्यार्थीहरू 2%देखि 20%सम्म मात्रै पास गर्दा हाम्रा विद्यार्थीहरू 75%देखि 95% विद्यार्थीहरू पास गरेको उदाहरण देखिन्छ। इन्जिनियरिङमा हामी राम्रो छौँ भनेपछि पछिल्लो समयमा म्यानेजमेन्ट र आइटीका विभिन्न कलेजहरू देशभित्रकै युनिभर्सिटीबाट अफिलिएटेड भएका अथवा बाहिरका युनिभर्सिटीबाट इन्टरनेसनल एजुकेसन दिइरहेका विभिन्न म्यानेजमेन्ट र आइटीका कलेजेसहरू आएको हुनाले कमसेकम तपाईँ विद्यार्थी भाइ बहिनीहरू हिजो भौतारिनुहुन्थ्यो होला, भारतका देहरादुन, भारतको भनेको साउथ इन्डिया, बेङ्गलोर विभिन्न सिटीमा तपाईँहरू पढ्न जानुहुन्थ्यो भने आजको दिन त्यो रहेन। The days that are no more. आजका दिनमा नेपालमै तपाईँलाई IT, नेपालमै इन्जिनियरिङ, नेपालमै म्यानेजमेन्टका शिक्षाहरू दिनका लागि 101 कलेजहरू खुलेका छन्। तपाईँहरूले विभिन्न कलेजहरू आफ्नो ढङ्गले आफ्नो चोइस अनुसार भिजिट गर्न सक्नुहुन्छ भनेर पनि यो म्यानेजमेन्ट फेयरको आयोजना गरेको छ।
शैक्षिक मेलामा पोखरा विश्वविद्यालयका 9, त्रिभुवन विश्वविद्यालयका 5, पूर्वाञ्चल विश्वविद्यालयका 3, काठमाडौँ विश्वविद्यालयका 2, मध्यपश्चिम विश्वविद्यालयका 1 शैक्षिक संस्थासँगै विभिन्न कलेजले सहभागिता जनाउँदैछन्।
दर्शकवृन्द, नेपाली भाषा साहित्यका प्रखर व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको नामबाट स्थापित भानुभक्त मेमोरियल विद्यालयले गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा विद्यार्थीलाई दिँदै आएको छ। भानुभक्त मेमोरियल विद्यालयले भानुभक्त आचार्यको 205औं जन्म जयन्ती तथा आफ्नो 53औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
राजधानीको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले विद्यालयको 53औं वार्षिक उत्सव तथा भानु जयन्ती धुमधामका साथ मनाएको छ। विद्यालयले भानु जयन्ती तथा वार्षिक उत्सवका अवसरमा प्रभात फेरी, रक्तदान कार्यक्रमसँगै अन्य कार्यक्रम पनि आयोजना गरेको छ।
हामीहरूले आज यस विद्यालयको भानु जयन्ती तथा विद्यालय दिवस हामीहरूले विभिन्न कार्यक्रमहरू गरेर विभिन्न प्रभातफेरी कार्यक्रम, साथै प्रभातफेरी कार्यक्रममा हामी विभिन्न झाँकी, पञ्चेबाजा, त्यसपछि विभिन्न वेशभूषा र विभिन्न जनजातिहरूको वेशभूषासँग आबद्ध भएर लगाएका बच्चाहरूलाई हामीले प्रोसेसनमा उतारी हामीले हाम्रो विद्यालयको एउटा गौरव बढाउने जो भानुभक्त आचार्यको नामबाट स्थापित भएको विद्यालयको आज हामी भानु जयन्ती मनाउँदैछौँ। र यस जयन्तीले तथा 53औं विद्यालय दिवसमा हामीले आज विद्यालयलाई एउटा भाषा एकताको लागि जुन प्रकारको पहल गरेर, जुन प्रकारको एकत्रित विभिन्न छरिएका भाषालाई एकत्रित गरेर जुन ठाउँमा चाहिँ सरलीकृत भाषा लानुभयो, उहाँको नामबाट स्थापित विद्यालयबाट आज हामी उहाँको जन्मदिनमा र उहाँको विद्यालयको जन्मदिनको एउटा चाहिँ पर्वको रूपमा हामीले मनाइरहेका छौँ।
छरिएर रहेको नेपाली भाषालाई एकीकृत गर्न महत्त्वपूर्ण योगदान दिने नेपाली भाषाका धरोहर राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती तथा भानुभक्त मेमोरियल विद्यालयको 53औं वार्षिक उत्सव समारोहमा गत शुक्रबार विद्यार्थीहरूले भानुभक्तको रामायणमा समावेश श्लोकहरू वाचन गरेका थिए।
जसै मुक्त भई गइन्ती सबरी सब बात सुनि राम पनि जान्छु आज म ऋष्यमूक गिरीमा सुग्रीव भेट्छु भनी जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको भनी चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर जहाँ केसरले जब छेकियो पनि भन्या देखिन्छ जलको कहाँ नीला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ बोल्छन् हंस चकोर सारसहरू लाटाको स्याहार जहाँ।
विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुदी रम्घामा जन्मिएका भानुभक्तको सम्झनामा हरेक वर्ष भानुभक्त मेमोरियल विद्यालयले विविध कार्यक्रम गर्दै आएको छ।
हामीले पनि अब हाम्रो भानुभक्त मेमोरियल स्कुल र कलेज पनि एउटा आधा शताब्दीमा प्रवेश गरिसकेको छ। त्यसले गर्दा हामी पनि अब चाहिँ हाम्रै ढङ्ग हाम्रै तौरबाट भाषालाई र विद्यालयलाई पहिचान दिँदै हामी पनि एउटा प्रशिक्षण निकालौँ र त्यो प्रशिक्षणमा के हुनुपर्छ भन्दाखेरि सम्पूर्ण जाति, जनजाति, भाषा, वर्ग सम्पूर्णलाई चाहिँ समाहित गरेर एउटा झाँकीको रूपमा प्रदर्शन गरौँ र भनेर हामीले चाहिँ लगभग 50 वर्षको दौरानपछि हामीले यो छुट्टै प्रकारको मतलब विद्यालय दिवस तथा भानु जयन्ती मनाउन सुरु गरेका हौँ। जो कार्यक्रम जहिले पनि हामी लैनचौरको स्काउट कार्यालयको प्राङ्गणबाट सुरु गरी विद्यालयको प्राङ्गणसम्म ल्याइ पुर्याइकन हामी टुङ्ग्याउँछौँ।
व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता बनेको बेला बालबालिकाको सर्वाङ्गीण विकासको निम्ति भानुभक्त मेमोरियल विद्यालयले किताबी ज्ञानका अलावा संस्कार सहितको शिक्षा दिँदै आएको छ।
हाम्रो अहिले विद्यालय, यस विद्यालय एउटा विकासतिर लम्किँदैछ र यस विद्यालयले म के भन्छु भन्दाखेरि प्रभावको नाताले यस विद्यालयमा धेरै विद्यार्थीहरू अध्ययन गर्छन् र यसमा जुन प्रकारको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ, जुन प्रकारको हामीले विद्यार्थीहरूलाई पठन पाठन गर्छौँ, जुन प्रकारको हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, ती एक्टिभिटिजहरू चाहिँ हाम्रो निरन्तर भइरहेछ र यो एउटा भाषा एकताको प्रतीकको रूपमा स्थापित संस्था भएको कारणबाट र भाषालाई, विभिन्न भाषालाई एउटा सरलीकृत ढङ्गबाट सम्पूर्ण जनमानसले बुझ्ने प्रकारले भाषा व्याख्या गर्ने व्यक्तित्वको नामबाट स्थापना भएको हुनाले हामीले के गरिरहेछौँ भन्दाखेरि ग्रेजुअली हाम्रो विद्यालयको प्रगति सँगसँगै हामीले विभिन्न कार्यक्रम गरी भानुभक्त आचार्यको नामबाट स्थापित संस्था र हाम्रो विद्यालय जुन प्रकारले अगाडि बढिरहेछ त्यो हामीले चाहिँ सम्मान स्वरूप अगाडि बढिरहेछौँ।
नेपाली मौलिक कला र संस्कृतिको लोप हुँदै गइरहेको अवस्थामा भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई संस्कार सहितको शिक्षा दिँदै आएकोमा अभिभावकहरू पनि निकै खुसी छन्।
यस विद्यालयले हाम्रा बालबालिकाहरूलाई आफ्नो स्रोत साधनले भ्याएसम्म राम्रो सेवा सुविधा गर्दै आएको छ। यस विद्यालय भौतिक पूर्वाधारको हिसाबले सम्पन्न, आर्थिक हिसाबले सम्पन्न, सहरको मुटुमा रहेको र कुशल सिपमूलक तालिम प्राप्त शिक्षक शिक्षिकाबाट अध्यापन गराइने हुँदा हाम्रा बालबालिकाहरूलाई यस विद्यालयमा ल्याएर भर्ना गरी पठन पाठन गरेका खण्डमा अभिभावकको लगानी अनुसार प्रतिफल प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
नेपाली भाषा साहित्यका प्रणेता भानुभक्त आचार्यको नाममा स्थापना गरिएको भानुभक्त मेमोरियल विद्यालयले भानु जयन्तीका अवसरमा सदैव सराहनीय काम गरेको भन्दै कार्यक्रमका प्रमुख अतिथि साहित्यकार कृष्ण धारावासीले विद्यालयको खुलेरै प्रशंसा गर्नुभयो।
यो महत्त्वपूर्ण दिनमा यो स्कुलले आफ्नो नाम अनुसार जुन कार्यक्रम गरिरहेको छ यो एकदमै स्वागतयोग्य छ। सबभन्दा खुसी त मलाई के लाग्यो भने यो विद्यालयले आफ्नो प्राङ्गणमा भानुभक्त आचार्यको पूर्ण कदको शालिग स्थापना गरेको छ।
भानुभक्त मेमोरियल विद्यालयले 53औं वार्षिक उत्सवका अवसरमा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरेको थियो।
बच्चाहरूले वर्षभरिमा र वार्षिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई हामीले पुरस्कार वितरण गर्छौँ र पुरस्कार वितरणमा हामीले बच्चा प्रत्येक क्लासमा प्रत्येक उसमा चाहिँ टर्ममा फर्स्ट, सेकेन्ड, थर्ड हुने बच्चाहरूलाई पुरस्कार दिन्छौँ भने हाम्रो विद्यालयमा निरन्तर रूपमा काम गरिरहेका शिक्षक कर्मचारीहरूलाई एउटा प्रोत्साहन स्वरूप हामी 25 वर्ष कार्यावधि सक्नुभएका, कार्यावधि आफ्नो यस विद्यालयमा सक्नुभएका विद्यार्थीहरूलाई, टिचरहरूलाई चाहिँ हामी शिक्षक चाहिँ हामी के दिन्छौँ भन्दाखेरि हामी प्रमाणपत्र दिन्छौँ, उहाँहरूको एउटा इन्करेजमेन्टको लागि हामी त्यो गर्छौँ।
नेपाली कला संस्कृतिको जगेर्नाका लागि लागि परिरहेको विक्रम सम्वत 2023 सालमा स्थापना भएको भानुभक्त मेमोरियल विद्यालयले संस्कृतिसँग सम्बन्धित शिक्षालाई समेत महत्त्व दिँदै आएको छ। अङ्ग्रेजी शिक्षालाई मात्र आजको आवश्यकता हो भन्ने भ्रम त्यागेर त्यो विद्यालय जस्तै अन्य विद्यालयले पनि विद्यार्थीलाई संस्कृति सिकाउनु पर्ने बेला भएको छ। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरा पर्सन राम लामाका साथ दिपेश दाहालको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा आदर्श माध्यमिक विद्यालयका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक प्रविधि अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। त्यही प्रविधि मार्फत के देखे त आकाशमा दिउँसै आदर्श माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकहरूले। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको भद्रवासमा रहेको आदर्श माध्यमिक विद्यालयका विद्यार्थीसँगै शिक्षकले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। डोमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा आदर्श माविका विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका हुन्।
आज यस कार्यक्रम हाम्रो विद्यालयमा हाम्रो सरले ल्याइदिनु भएको हुँदाखेरि म एकदमै खुसी छु। मैले अहिले भर्खर हेरेँ, त्यसमा मैले आफ्नो बुकमा आफूले सरले पढाउनु भएको कुरा प्रत्यक्ष देख्न पाउँदा म एकदमै हर्षित छु। यस्तै यस्तै कार्यक्रम अरू अरू विद्यालयमा भयो भने पनि विद्यार्थीहरूले राम्रोसँग सिक्ने मौका सिक्ने मौका पाउँदछन्। आज मैले जसरी सिकेँ, अरू विद्यार्थीहरूले पनि त्यसै गरी सिकेर राम्रोसँग बुझे भने उनीहरूले केही राम्रो राम्रो गर्न सक्दछन् भन्ने मेरो राय हो।
आदर्श माध्यमिक विद्यालयले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्मासँगको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको शिक्षक डम्बर प्रसाद पोखरेल बताउनुहुन्छ।
प्लानेटोरियम जुन देखाइयो, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। निश्चय नै यो एस्ट्रोनोमी टिचिङ गर्दाखेरि, स्पेस साइन्स टिचिङ गर्दाखेरि टिचिङ मेटेरियलहरू एकदम कम छ क्या, र प्र्याक्टिकल्ली यसलाई चाहिँ हामी एकदम कमै मात्रामा युज गर्न सक्ने अवस्थामा यो आज प्लानेटोरियमबाट चाहिँ उनीहरूले जुन लाइभ अब्जर्भेसन गर्न पाए, त्यसले निश्चय पनि एउटा टिचिङ लर्निङलाई मात्रै होइन कि बच्चाहरूले सिक्ने कुराहरूमा पनि यसले चाहिँ धेरै सहयोग गरेको छ जस्तो लाग्छ मलाई।
खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले आदर्श माध्यमिक विद्यालयका विद्यार्थीलाई देखाएको जस्तो प्लानेटोरियम सो अन्य स्कुलले पनि विद्यार्थीलाई देखाउनु पर्ने पोखरेल बताउनुहुन्छ।
मैले आज जुन अनुभव गरेँ, यो त वास्तवमा एउटा विद्यालय मात्रै होइन कि सबै विद्यालयहरूमा यस्तो प्लानेटोरियम देखाएर चाहिँ स्पेस साइन्सलाई टिचिङ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ र सम्पूर्ण साइन्स टिचरहरूलाई म यही आह्वान गर्छु, तपाईँहरू चाहिँ प्लानेटोरियम, यस्तो प्लानेटोरियमहरू जुन छ आफ्नो विद्यालयमा ल्याएर विद्यार्थीहरूलाई देखाउनुहोस् होइन, र त्यसले चाहिँ धेरै नै सहयोग गर्छ यस सम्बन्धी टिचिङ गर्न भन्ने उहाँहरूलाई सुझाव दिन चाहन्छु। र भविष्यमा अब स्ट्यान्ड थ्रु पनि मैले चाहिँ यसलाई सम्पूर्ण विज्ञान शिक्षक मार्फत पुर्याउने एउटा सोच पनि बनाएको छु।
विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल आदर्श माध्यमिक विद्यालयले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा दिन मात्र होइन, अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ।
यो नियमित कक्षा बाहेक हैन, हामीले त अब वार्षिक कार्यक्रम क्यालेन्डर अनुसार नै जान्छौँ हैन। जस्तै अब हामीले के गरेका छौँ भने अब नियमित कक्षा बाहेक अब हरेक हप्तामा एउटा अतिरिक्त क्रियाकलाप राखेका हुन्छौँ। जस्तै आज भानु जयन्ती हो, आज भानु जयन्तीको कार्यक्रम पनि हामी राखेका छौँ। त्यसै गरी अरू विभिन्न संस्थाहरूबाट पनि अब धेरै उपयोगी कार्यक्रमहरू पनि यहाँ बेला बेलामा चलिराखेकै हुन्छ। हाम्रो त आफ्नो छँदैछ, वर्षभरि हामीले अतिरिक्त क्रियाकलापहरू चलाउँछौँ र खेलकुद कार्यक्रमहरू पनि राखेका हुन्छौँ। यो हामीले गरेको भनेको अब एकपटक साप्ताहिक खेलकुद कार्यक्रम पनि राख्छौँ। त्यसै गरी अब पिकनिकहरू लान्छौँ, एक्सकर्सनहरू हुन्छ होइन। हामीले हरेक वर्ष विद्यार्थीहरूलाई यसो शैक्षिक अनुसन्धान भ्रमणमा पनि लाने गरेका छौँ।
हरेक बालबालिकाका फरक फरक क्षमताहरू हुन्छन्। विद्यार्थीमा भएको क्षमता पहिचान गरी विद्यार्थीको रुचि अनुसार आदर्श माध्यमिक विद्यालयले शैक्षिक कार्यक्रम अघि बढाएको छ।
विद्यार्थीको डिमान्ड, विद्यार्थीको इन्ट्रेस्टहरू भयो, विद्यार्थीको इन्ट्रेस्टलाई मेल खाने गरी हामीले पढाउनु पर्यो। जब विद्यार्थीको इन्ट्रेस्ट अनुसार मेल खायो भने उसले त राम्रो शिक्षा लिन सक्दैन। त्यो भएको हुनाले स्कुलमा आएको विद्यार्थीहरूले कसरी हुन्छ, उसलाई स्कुल आउने वातावरण हामीले क्रिएट गरिदिनु पर्यो। स्कुलमा हामीले जान पाइयोस्, स्कुलमा हाम्रो पढाइ राम्रो हुन्छ, हाम्रो सरहरू राम्रो हुनुहुन्छ होइन भन्ने उनीहरूलाई पनि एउटा टिचर र विद्यार्थीमा पनि एउटा फ्यामिली बिहा भएर त्यस्तो वातावरण क्रिएट गर्दाखेरि चाहिँ के हुन्छ भने टिचर र विद्यार्थीको नि अलिकति नजिक सम्बन्ध हुन्छ, माया ममता बढ्छ, अनि क्वेसन सोध्नेहरू अनि सरहरूले पनि सोध्न सक्नुहुन्छ, विद्यार्थी पनि नडराइकन सोध्न सक्ने क्षमता हुन्छ।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले आदर्श माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका विषयमा प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। शिक्षा दर्पण कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.